उत्पत्ति 46 अध्याय। आफ्नो परिवारसित याकूब मिश्रमा गएका। तब इस्राएल आफूसँग भएका सबै थोक लिएर हिँडे र बेर्शेबामा आएर आफ्ना बुबा इसहाकका परमेश्वरको निम्ति बलिदान चढाए। अनि राती दर्शनमा परमेश्वरले इस्राएलसँग बोल्नुभयो र याकूब, याकूब भनी तिनलाई बोलाउनुभयो। अनि तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, म परमेश्वर, तेरो बुबाको परमेश्वर हुँ। मिश्रमा जान नडरा, किनकि त्यहाँ म तँबाट एउटा ठूलो जाति बनाउनेछु। म तँसँग मिश्रमा जानेछु र म तँलाई निश्चय नै फेरि फर्काइल्याउनेछु, अनि तेरो मृत्यु हुँदा योसेफकै हातले तेरो आँखा छोपिदिनेछ, आफ्नो हात तेरो आँखामाथि राख्नेछ। त्यसपछि याकूब बेर्शेबाबाट हिँडे। इस्राएलका छोराहरूले आफ्ना बुबा याकूब, आफ्ना बालबच्चा र आफ्नो परिवारहरूलाई फारोले तिनलाई ल्याउन पठाएका गाडाहरूमा चढाएर लगे। आफ्ना गाईबस्तु र कनान देशमा जम्मा गरेका मालसामानहरू लिएर याकूब र तिनका जम्मै परिवार मिश्रमा गए। याकूबले आफ्नो साथमा आफ्ना छोराहरू, नातिहरू, छोरीहरू र नातिनीहरू, तिनका सबै सन्तानलाई मिश्रमा लगे। मिश्रमा जाने इस्राएलका छोरा अर्थात् याकूब र तिनको सन्तानहरूको नाउँ यिनै हुन्। याकूबका जेठो छोरो रुबेन। रुबेनका छोराहरू हानोक, पल्लू, हेस्रोन र कर्मी। सिमियोनका छोराहरू एमुएल, यामिन, ओहद, याकिन, सोहोर र कनानी पत्नीतर्फका छोरा शैल। लेवीका छोराहरू गेर्शोनी, कहात र मरारी। यहूदाका छोराहरू एन, ओनान, सेलह, फारेस र जेरह। तर एन र ओनान चाहिँ कनान देशमै मरे। फारेसका छोराहरू हेस्रोन र हामुएल थिए। इस्साखरका छोराहरू तोला, फुबा, याशूब र सिम्रोन। जबूलूनका छोराहरू सेरेद, एलोन र यहलेल। यिनीहरू चाहिँ याकूबबाट लेआले पदन आराममा जन्माएका छोराहरू तिनका छोरी दीनासमेत हुन्। लेआबाट याकूबका छोराछोरी जम्मा 33 जना थिए। गादका छोराहरू सेफोन, हग्गी, सुनी, एसबोन, एरी, अरोदी र अरेली। आशेरका छोराहरू इम्ना, इश्वा, इश्वी र बरीआ। तिनीहरूका बहिनी सेरह थिइन्। बरीआका छोराहरू हेबेर र मल्कीएल थिए। लाबानले आफ्नो छोरी लेआलाई दिएका कमारी जिल्पापट्टिका याकूबका छोराछोरी यिनै हुन्। यिनीहरू जम्मा 16 जना थिए। याकूबकी पत्नी राहेलका छोराहरू योसेफ र बेन्यामीन। ओनका पुजारी पोतीफरकी छोरी आसनतर्फबाट मिश्रमा जन्माएका योसेफका छोराहरू मनश्शे र एफ्राइम थिए। बेन्यामीनका छोराहरू बेला, बेकर, अब्बेल, गेरा, नामान, एही, रोस, मुप्पीम, हुप्पीम र आर्दा। राहेलबाट जन्माएका याकूबका छोराहरू यिनै हुन्। यिनीहरू जम्मा 14 जना थिए। दानका छोरा हुशीम। नप्तालीका छोराहरू यहसेल, गुनी, येसेर र शिल्लेम। लाबानका आफ्नी छोरी राहेललाई दिएको कमारी बिल्हाले याकूबबाट जन्माएका छोराहरू यिनै हुन्। यिनीहरू जम्मा 7 जना थिए। याकूबलाई साथमा मिश्रमा गएका तिनका बुहारीहरू बाहेक आफ्ना निज सन्तान जम्मा 66 जना थिए। मिश्रमा जन्मेका योसेफका छोराहरू चाहिँ 2 जना थिए। मिश्रमा आउने याकूबका घरका सबै जम्मा 70 जना थिए। गोसेनमा तिनलाई भेट्न आइदेऊ न भनी याकूबले यहूदालाई योसेफकहाँ खबर दिन आफ्नो अघि पठाए। योसेफले आफ्नो रथ तयार गर्न लगाए र गोशेनसम्म आफ्नो बुबा इस्राएललाई भेट गर्न आए। तिनको अघि योसेफ देखा पर्ने बित्तिकै तिनले आफ्नो बुबालाई अँगालो हाले र धेरै बेरसम्म रोए। इस्राएलले योसेफलाई भने, मैले तेरो मुख देखेर तँ जीवितै रहेको जान्न पाएकोले अब म सन्तोषसित मर्छु। योसेफले आफ्ना दाजुभाइहरू र आफ्ना बुबाका परिवारहरूलाई भने, अब म गएर फारोलाई खबर दिन्छु र उनलाई भन्नेछु, कनान देशमा मेरा दाजुभाइहरू र मेरो बुबाका घरानाहरू मकहाँ आएका छन्। उनीहरू सबै गाईबस्तु पाल्ने भएकाले गोठाला हुन्। उनीहरूले आफ्ना सबै बगाल र बथान र उनीहरूसँग भएका सबै थोक लिएर आएका छन्। जब फारोले तपाईँहरूलाई बोलाएर तिमीहरूका कामधन्दा के हो भनी सोध्छन्, तब तपाईँहरूले भन्नुहोस्, हजुरका दासहरू हामी बुबा छोराहरू हाम्रा बाल्यावस्थादेखि अहिलेसम्म गाईबस्तु पाल्ने हौँ। अनि तपाईँहरूले गोशेनमा बसोबास गर्न पाउनुहुनेछ, किनभने मिश्रीहरू सबै गोठालाहरूलाई घृणा गर्छन्। हालेलुया।